Music.
तिम्रै लागि हाँसे, तिम्रै लागि बाँचे, चोखो
Once more, once more, once more.
मेरो माया तिम्रै लागि साँचे सपनाहरू।
वाह क्या सीन है, वाह क्या सीन है।
मायाको वस्तुले खरानी घसे।
लाइक मारो, बहुत ज्यादा जरूरी है लाइक करना, मैं बता नहीं सकता, बस लाइक मारो।
मायाको वस्तुले खरानी घसे।
So hi everyone, status video एडिटिङकै क्रममा फेरि पनि तपाईहरुमा एक अर्को स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। स्ट्याटस भिडियो कस्तो छ भनेर तपाईहरुले अलरेडी डेमोमा देखि नै सक्नु भएको छ। यदि तपाईहरुले पनि डेमोमा देखाए जस्तै स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ भने स्पेसली अहिलेको यो भिडियो तपाईहरुको लागि। आउनुहोस्, यस्तो खाले स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियो मार्फत रहेर मैले तपाईहरुलाई स्टेप बाई स्टेप बताउने छु। तपाईहरुले यो भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला र भिडियोलाई बनाउँदाखेरि युज गरेका जति पनि फोटो भिडियोहरू छन् ती सबै फोटो भिडियोको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले स्ट्याटस भिडियो बनाउनको लागि काइनमास्टर एपको युज गर्नेछौँ। तपाईहरुले आफ्नो भिडियो एडिटिङ एप काइनमास्टरलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला। त्यसपछि 16:9 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। अनि ग्यालरी खोल्नेछ। त्यसपछि डिस्क्रिप्सनबाट डाउनलोड गरेको ब्याकग्राउन्ड भिडियोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड भिडियोलाई एड गरिसकेपछि माथिको यो प्लस आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। भिडियोको साउन्डलाई बन्द गर्नको लागि माथिको यो मिक्सरमा क्लिक गर्नुहोला। अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी भिडियोको साउन्डलाई बन्द गर्नुहोला। त्यसपछि खाली ठाउँमा ट्याप गर्नुहोला। अनि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्नासाथ ग्यालरी खोल्नेछ। अनि ग्यालरीबाट जुन फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडल फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि माथिको यो प्लस आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर म्याजिक रिमुभर रहेको छ। यो म्याजिक रिमुभरमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि अब यो फोटोलाई जुम इन गर्नुहोला। जुम इन गरिसकेपछि राम्रो तरिकाले यस प्रकार साइडमा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै भिडियो बराबर राख्नुहोला। अनि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि माथिको यो डुप्लिकेटमा क्लिक गर्नुहोला। डुप्लिकेटमा क्लिक गर्न साथ एउटा फोटोबाट दुईटा फोटो हुनेछ। अनि एउटा फोटोलाई यस प्रकार यतापट्टि ल्याउनुहोला। ल्याइसकेपछि दायाँपट्टिको यो क्रपिङमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि माथिको यो मास्कलाई इनेबल गर्नुहोला। त्यसपछि यो फिदरलाई बढाउनुहोला। फिदरलाई बढाएर 30 देखि 35 को आसपासमा तपाईहरुले आफ्नो फोटोलाई हेरेर राख्नुहोला। अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर अल्फा ओपेसिटी देख्न सक्नुहुन्छ। यो अल्फा ओपेसिटीमा क्लिक गर्नुहोला। अल्फा ओपेसिटीमा क्लिक गरिसकेपछि यस प्रकार यसको अल्फा ओपेसिटीलाई घटाउनुहोला। अल्फा ओपेसिटीलाई घटाएर 30 देखि 35 को आसपासमा राख्नुहोला। अनि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड टु ब्याक रहेको छ। यो सेन्ड टु ब्याकमा क्लिक गरी यो फोटोलाई अर्को मोडल फोटो भन्दा पछाडिपट्टि राख्नुहोला। यति गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि माथिदेखि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले इन एनिमेसन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। अनि तलदेखि माथि स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर इन्टर साइड लेफ्टमा क्लिक गर्नुहोला र यसको ड्युरेसनलाई 1 सेकेन्डमा राख्नुहोला। यति गर्न साथ फोटोमा एनिमेसन आइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसपछि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ। अनि ग्यालरीबाट PNG love फोटोलाई एड गर्नुहोला। लभ PNG फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो प्लस आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई जुम आउट गर्नुहोला। जुम आउट गरिसकेपछि यस प्रकार मोडल फोटोको माथि साइडमा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर सेन्ड टु ब्याक रहेको छ। यो सेन्ड टु ब्याकमा क्लिक गरी यो लभ PNG फोटोलाई मोडल फोटो भन्दा पछाडिपट्टि राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ। अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला।
ल्यारिक भिडियोलाई एड गरिसकेपछि फेरि माथिको यो पल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर स्प्लिट स्क्रिन रहेको छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी ल्यारिक भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि माथिको एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब भिडियोबाट ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखी भिडियोबाट ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। जस्तो कि देख्न सक्नुहुन्छ ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ। त्यसपछि ग्यालरीबाट पार्टिकल भिडियोलाई एड गर्नुहोला। पार्टिकल भिडियोलाई एड गरिसकेपछि फेरि माथिको यो प्लस आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोलाई फुल जुम गर्नुहोला। फुल जुम गरिसकेपछि यस प्रकार पार्टिकल देखिने गरी बीच स्क्रिनमा एडजस्ट गरेर राख्नुहोला भिडियोलाई। भिडियोलाई बीच स्क्रिनमा पार्टिकल देखिने गरी एडजस्ट गरिसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। भिडियोको साउन्डलाई बन्द गर्नको लागि यहाँनिर तपाईहरुले मिक्सर देख्न सक्नुहुन्छ, यो मिक्सरमा क्लिक गर्नुहोला। त्यसपछि माथिको यो भोल्युम आइकनमा क्लिक गरी भिडियोबाट साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोबाट ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। जस्तो कि देख्न सक्नुहुन्छ ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नुहोला। बर्डर PNG फोटोलाई एड गरिसकेपछि अब यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो फेमिली स्ट्याटस भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु। त्यसपछि यो फेमिली स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो फेमिली स्ट्याटस भिडियो सेभ हुनेछ। भिडियो मन परे लाइक गर्नुहोला, त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। हस् त अहिलेको भिडियोमा यति नै, मिल्नेछौँ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.